पानी लिपुलेक यो के अरे महाकाली त गरेर बाईहरूकै पालामा बासा झोला रहेछ नि त।
भित्तामा पुर्याउने रे।
पुऱ्याउँछन्, अब यिनीहरूलाई नै भित्ता पुऱ्याउँछन्, के को यत्रो पुऱ्याए मात्रै हो र।
पुर्याइसके यिनीहरूलाई त।
पुऱ्याउँदैनन् भने पुऱ्याउँदैनन्। अब आफै जेलभित्र जान्छन् मासु भात कुप्लोका।
पुरानालाई पुर्याइसके भने
म मेयरमा उठ्थेँ है, मैले थोरै पढे भएर धेरै पढ्न पाएको भए त मैले जाने नि केही गरेन भने अनि यिनीहरूले पिटाइ खानुपर्छ भने
दाउरा ल्याएर तपाईँ आउनुहुन्छ?
मै कुटिदिन्छु पिटाइ, मै कुटिदिन्छु। यिनीहरूले केही गरेन भने ए बाबु यस्तो यिनीहरूले हो, यिनीहरूले केही गरेन भने अब देशमा केही हुनेवाला चाहिँ छैन बाबु।
आमाले छोरोलाई कुट्न पायो होइन त?
यो राजसभा हाम्रो जनताको शक्ति भनेको अन्तिम भनेको यो राजसभाले केही गर्ला भने चाहिँ हाम्रो विचार हो। केही गरेन भने चाहिँ जनता निराश हुने हो बाबु। हामीलाई कसैको लाउन नि परेन, खान नि परेन, देशमा विकास भयो भयो क्या। केपी बालाई नि हान्न पर्यो, त्यो के अरे माधव नेपाललाई नि हान्न पर्यो। भाइ चाहिँ अस्ति थर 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 कामेर बोलेको थियो नि, यिनलाई ल्याउन पर्छ। बालेन सके ल्याउँछ, नसके ल्याउँदैन, केटोले ल्याउन पर्छ, भोट जिताइदिएछ। सामताङलाई गएर त्यहाँ गएर लिएर भन्न पर्छ क्या यो मुर्दाले। देउवाको लौनी स्वास्नी आउला नि त, घर जलेर त्यत्रो हिल्टन होटल जलेर पिर भावना कुटाइ खाए बुढाबुढीले, त्यो कुटाइ त्यहाँ अरूले खान पर्थ्यो। मलाई त अहिले त त्यो शेरबहादुरको बुढाबुढीको त औधी माया लाखा ल,
कसले खानु पर्थ्यो कुटाइ? कसले खानु पर्थ्यो कुटाइ?
ए माया लागेछ तपाईँलाई अहिले?
म त माया लाखा।
कुटाइ कसले खानु पर्थ्यो?
कुटाइ
सुकुम्बासीको
उहाँहरूको साथ।
कुटाइ कुटाइ कसले खान पर्थ्यो भने त्यो पृथ्वी सुब्बा गुरुङ छ नि, त्यसले खान पर्थ्यो कुटाइ। ल सुन्नु, त्यो अब मर्न मुल्ला मरे, आत्महत्या गरेर मर्न मुल्ला मरे। ओ आत्महत्या गर्नुपर्छ भन्छ ती नालायकहरूलाई।
त्यसको जिम्मा कसले लिने?
त्यसको जिम्मा कसले लिने, कसले लिने? केही गरे होइन, के विवाहको छोरी नाति नाति नभए मान्छे बालाई चुप लाएर बस्नु।
जेनजी आन्दोलन
अब तपाईँको छोरा नाति सम्झिनु, यो बालेन रविले के के गर्छन् दिनु बा गर्न दिनु, चुप लाएर बस्नु।
तपाईँकै सरकार छ।
अब हाम्रै सरकार, हाम्रो नभन्नु, तिमीहरूको चाहिँ होइन हो, तिमीहरूको को त भोलि केही पर्यो तिमीहरू कहाँ जान्छौ त?
पानीको कुरा कहाँ गयो? अनि त्यत्रो भारतले मिचेको नदेख्ने, अब यस्तो छ क्या, आफ्नो शरीरमा भैँसी उल्केको नदेख्ने, अरूको शरीरमा जुम्रा उल्केको पनि देख्ने भन्ने एउटा उखान छ नि, सेम भयो क्या।
काला पानी त ए बाबा कस्तो कुरा गरे, काला पानी त काला पानी लिपुलेक यो के अरे महाकाली त गरेर बाईहरूकै पालामा बासा झोला रहेछ नि त उता गए। कस्तो कुरा गर्छ
फिर्ता ल्याउनु पर्यो नि त त्यो भारतले मिचेको छ भनेर, नेपालले मिचेको भन्न मिल्छ अनि?
फिर्ता ल्याउन त 35 ए बाबा तिमीहरू नि यो लौरो ठड्याएर मसित जोडी नखोज न मुर्दार भयो। काला पानी लिपुलेक ल्याउ सके ल्याउँछ, नसके ल्याउँदैन, भुत्रो ल्याउन पर्छ भन्छ। तर सुजाता कोइरालाले उसको कसको छोरी रे त्यो मरेर गयो नि, यो गिरिजाको छोरी सुजाता कोइरालाले यो नेपाल यो लिपुलेक भारतलाई दिनपर्छ, लिजमा दिनपर्छ भन्दा यी कैती कैती नि पातकिनीहरू कहाँ गएको थिए?
तपाईँ
पातकी पातकिनीहरू अहिले चाहिँ बालेनलाई ल्याउन पर्छ, बालेन सके ल्याउँछ, नसके ल्याउँदैन, केटोले ल्याउन पर्छ, भोट जिताइदिएछ गर्छ।
ताली बजाउँदै थियो त्यति बेला त।
हर्क साम्पाङले गएर झोलुङ्गे पुल हालिसक्यो, अब ल्याउला नि त फेरि।
अब हर्क साम्ताङलाई गएर त्यहाँ गएर लिएर भन्न पर्छ क्या यो मुर्दाले लिएर आउने भयो।
अनि तपाईँ यसरी सरकारको पक्षमा खुलेर बोलिरहँदा सुकुम्बासीको पक्षमा बोल्न तपाईँलाई केले रोक्छ के?
ए बाबु मैले त बोले भने टिकटक हेर्दैनौ तिमीहरूले मुर्दाहरूले?
अनि त्यहाँ गएर आत्महत्या गरिराखेका छन् सुकुम्बासीहरू।
टिकटकमा बोल्नुहुन्छ?
सुकुम्बासीहरूलाई यस्तो अरे काठमाडौँमा
कुनै यो राज्य भइसकेपछि, सरकार भइसकेपछि आम जनताले त्यो प्रत्याभूति गर्नु पर्दैन? राज्य भएको मतलब त्यो किन भइरहेको छैन? आत्महत्या गरेको त
आत्महत्या, अब मर्न मुल्ला मरे, आत्महत्या गरेर मर्न मुल्ला मरे। ओ आत्महत्या गर्नुपर्छ भन्छ ती नालायकहरूलाई।
त्यसको जिम्मा कसले लिने?
त्यसको जिम्मा कसले लिने, कसले लिने, कसैले?
जेनजी आन्दोलनको जिम्मा केपी शर्मा ओलीले लिएका थिए।
सरकारले घरबाट बाहिर निकाल लगिसकेर फेरि अहिले पनि होल्डिङ सेन्टरबाट पनि निक्लिनु भनेको छ। अनि त्यसपछि यो सही हो लाग्छ तपाईँलाई?
होल्डिङ सेन्टरबाट निस्किन हुँदैन। यिनलाई काठमाडौँमै जग्गा चाहियो रे, घर बनाएर राख्न पर्यो रे, 8 लाख पैसा दिन पर्यो रे। अनि म चाहिँ के भन्छु भनिदेखि बाबु हो, फेरि यिनीहरूले मलाई मारेर आउलान् भनिरहेछ, मारे त अब सरकारले खोतल पेतल गर्ला है।
तपाईँकै सरकार छ
अब हाम्रै सरकार, हाम्रो नभन्नु, तिमीहरूको चाहिँ होइन हो, तिमीहरूको को त भोलि केही पर्यो तिमीहरू कहाँ जान्छौ त बाबु हो।
होइन? यो केपी
अनि चुप लाग, अनि चुप लाग। अनिखेरि यिनीहरूले 35 36 वर्ष 40 वर्षसम्म सुकुम्बासीमा यो एक पैसा नतिरिकन पैसा जोगाएर राखेको पैसाले त केही गर्नु नि त।
यो राजसभाको सरकार एलिट वर्गको मतलब धनी मानीको मात्र सरकार बन्यो, गरिब
खालि राजसभाले सरकारले खान दिएन, लाउन दिएन।
होइन, केपी ओलीले के गरेछन् हो त्यस्तो?
निसयको भएन भन्छन्।
केपी ओलीले केही गरे होइन, केपी बाको छोरी नाति नाति नभए मान्छे बालाई चुप लाएर बस्नु। अब तपाईँको छोरा नाति सम्झिनु, यो बालेन रविले के के गर्छन् दिनु बा गर्न दिनु, चुप लाएर बस्नु।
यो बालेन सरकार गरिबको सरकार हो कि नै?
अब सबैको सरकार हो, अन्याय मात्रै सहन नसके अब केटोले।
अनि सुकुम्बासीको त होइन भन्छन् त।
यस्तो हो, सुकुम्बासीको नि हो। यिनीहरूलाई काठमाडौँमा मूल मुटुमा मुटुमा बस्न पाइने, पहाड पर्वतमा जग्गा दिए लिँदैन। अब सरकारलाई के भन्छु भने एउटा कुरो म।
तराईका आएर बसेका छन् भने, भूमिहीन आछन् भने तराईमै कतैतिर दिएर पठाइदिने, पाहाडका बसेका छन् भने पाहाडमै दिएर पठाइदिने। उनीहरूलाई काठमाडौँको मुटुमा जहाँ जहाँ मुटु छ त्यहीँ त्यहीँ गएर बस्न चाहिँ पाइयो, दिन चाहिँ पर्छ। भूमिहीन बनाउन पाइँदैन, त्यो चाहिँ अन्याय हुन्छ बाबु हो, त्यो चाहिँ अन्याय हुन्छ। यो हालिदियो जहाँ दिए नि हो त भनेर अब काठमाडौँमा दियो भने त हुम्ला जुम्लाका मान्छे नि त आउला नि।
दिन चाहिँ पर्यो, जहाँ दिए भयो।
अब यो राष्ट्रसभाको
सुकुम्बासीको नाइके को रहेछ त?
सुकुम्बासीका नाइके त हिजो आन्दोलन गर्न पठाएको थियो नि, तिनीहरू नै हो नाइके।
सरकारले आफै नियम चाहिँ कतिको पालना गर्छ आमा? राष्ट्रसभाको सरकारले नियम पालना,
राजसभाको सरकारले नियम पालना गर्ला बाबु, 4 महिना भए बिस्तारै बिस्तारै गर्ला।
अब कालो सिसा त पार्टी सभापतिज्यूको हटेन, हामी देखाउँ तपाईँलाई, गाडी ऊ यहीँ रोकेको छ।
अब त्यो ए बाबु पार्टी सभापति खै त्यो निकाल बाबु, निकाल निकाल देखाइदेऊ।
हटिसक्यो। अनि सहकारी ठगी गर्ने जीवी राईलाई कहिले पक्राउ गर्छन्?
आधा हटेको छ, आधा।
अब त्यो बिस्तारै गर्ला नि त, त्यो मुर्दार पनि कहाँ लुकेर बसिया छ
खै 48 घन्टामा समाउँछु भन्थे, खै तपाईँको सरकारले समाएन।
बाबु। तिमीहरूको चाहिँ होइन, तिमीहरूको चाहिँ होइन।
अनि गफ किन हान्ने?
हाम्रो पनि हो, विशेष गरी तपाईँको।
गफ हान्ने त केपी ओलीको सरकार छँदै थियो त, त्यस्तो गफ किन हान्नु भने?
ए बाबा ठ्यारा ठुलो गफ पनि हान्न पर्यो नि बाबा, लाटो जतो भएर पो भयो।
आमा, शेरबहादुर देउवालाई सुदन गुरुङले कहिले समात्लान् भने?
ए बाबु यो शेरबहादुर देउवाको लौनी स्वास्नी आउला नि त, घर जलेर त्यत्रो हिल्टन होटेल जलेर पिर भावना कुटाइ खाए बुढाबुढीले, त्यो कुटाइ त्यहाँ अरूले खान पर्थ्यो। मलाई त अहिले त त्यो शेरबहादुरको बुढाबुढीको त औधी माया लाखा ल,
कसले खानु पर्थ्यो कुटाइ? कसले खानु पर्थ्यो कुटाइ?
ए माया लागेछ तपाईँलाई अहिले?
मलाई त माया लाखा।
कुटाइ कसले खानु पर्थ्यो?
सुकुम्बासी
कुटाइ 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 कसले खान पर्थ्यो भने यो पृथ्वी सुब्बा गुरुङ छ नि, त्यसले खान पर्थ्यो कुटाइ।
उहाँहरूको सरकार
ल सुन्नु है, यो नेट त्यति बन्द गरिदिन्छु यो भनेर फेसबुक बन्द गरिदिन्छु भने केटाहरू उचालेर गएर मरे नि त।
हो। किन किन
यो केपी बाले 1 बजे त्यसरी आन्दोलन हुँदैछ 12 बजे, ए बाबु हो ल आओ तिमीहरूलाई के चाहियो के दिन पर्यो मैले भनेर बोलाइदिए भए यो आन्दोलन भएर अहिले यति छोरछोरी मर्थे, बापिलेनमा भाग्न पर्थ्यो।
अनि रासोपालाई त विदेशीको सरकार हो भन्छन् नि।
राष्ट्रसभाको
विदेशीको सरकार हो त उनीहरू। ए बाबा यस्तो रे क्या, 4 जना सुतेको ठाउँमा चोर बिचमा सुत्यो भने चोरको खुट्टा तान भनेपछि चोरले चाहिँ अब मैले चोरे नि त खुट्टा फुत्त तान्छ अरे क्या। त्यस्तो विदेशीको सरकार होइन, विदेशी सरकार नभए यिनीहरू 10 फेर पुगिसक्यो थियो। अहिले प्रधानमन्त्री भएपछि बालेन कहाँ गएको छ?
तपाईँ रोज्नै पर्यो भने केपी ओलीलाई रोज्नुहुन्छ कि बालेन शाहलाई आमा?
म त बालेन सरकारलाई रोज्छु बाबु, म त बालेन सरकारलाई जान्ने रेल ल्याउने भनेर भन्नुभयो।
हामी
म त अब केही न केहीको मान्छे किन बोल्न जान्न पर्यो?
आमा, तर जेठो र माइलो मिल्दैनन् रे भन्ने कुरो आयो।
हामी जिउँदो मान्छेले तपाईँले मुर्दा भन्नुभयो है।
के अरे बाबु,
जेठो र माइलो अलिक दिन ठाकठुक हुन्छ भन्ने कुरो आयो।
के अरे त्यो साइलो के मन्त्री रे सोडी मगले राम्रो छन् है,
अंश लाग्छ नि त, अंश।
त्यो त हो कि जेठो र माइलोमा ठाकठुक छ भन्छन् त।
राम्रो छन्। ठाकठुक छैन भने अस्ति त्यत्रो छाती मिलाएको तिमीहरूले देखेनौ? तिमीहरू गए होइन चितवन हो?
हो,
के हेरौ त तिमीहरूले? खालि तिमीहरू कहाँ कहाँ के के छ भनेर क्यामेरा तेर्साएर मात्रै हिँड्ने नहेर्ने।
आमा दाइ भाइ हो भने त अंश लाग्छ नि त, अंश।
अंश ए बाबु अंश लाग्दैन, लोभी छैनन् क्या।
फेरि पार्टीमा पनि अंश लाग्यो भने के गर्ने?
आमा बालेनले पहिलो गोल हानेर के विष्णु पौडेललाई अब सेकेन्ड दोस्रो थर्ड कसलाई हान्छन् गोल?
अब गोल हान्न पर्ने, अब गोल हान्न पर्ने त छन्, अब सम्पत्ति कसको कुम्ल्या छ त्यतैको छन्, अब गोल हान्न पर्ला नि त।
अब फुटबल ड्याङ्की ड्याङ हान्ने रे।
तपाईँले चाहिँ कसको, तपाईँले हेर्दाखेरि चाहिँ को कसलाई गोल हान्नु पर्ने हो?
गोल त केपी बालाई नि हान्न पर्यो, त्यो के अरे माधव नेपाललाई नि हान्न पर्यो। भाइ चाहिँ अस्ति थर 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 कामेर बोलेको थियो नि है,
प्रचण्ड?
झलनाथ खनाल,
प्रदीप नेपाल हो कि को जाति थियो नि अस्ति बोले।
ए प्रदीप ग्यावाली।
प्रदीप गेवाली, प्रदीप गेवाली।
अनि माधवको नेपाललाई पनि गोल हान्न त्यो समाउन पर्छ। समाउन पहिलाकाले के के खाछन् के के गरेका छन् त्यो सबैले समाउनु पर्छ, हेरचाह गर्नु सबैले पाइन्छ बाबु।
अब फेरि चौथो आन्दोलन गर्ने रे त। अब फेरि हेर्नुहोस् त,
चौथो आन्दोलन गऱ्यो भने पुलिसले लट्ठी हान्छन्, पुलिस नसके आर्मी पनि लान्छन्, लट्ठी हान्छन्, खुट्टा भाँच्छन्।
वाम एकता गर्ने रे। अब हेर्नुहोस् त, प्रचण्डले अहिले मिलौँ भनिरहनु भएको छ।
वाम एकता प्रचण्डको त कामै त्यही हो त, बिगारा देश भाँडा, बिगारा देश भाँडा। मैले त सबसे भन्दा राम्रो प्रचण्ड र यो हुन त 17,000 मान्छे मारेर बिचली बनाएर आएका नेपाली काङ्ग्रेस राम्रै भन् ठानेको थिएँ मैले। प्रचण्डलाई रुचाउँथिनँ, अहिले परा त थिएन नि त। अहिले एमालेका झुन्डोहरू जसरी माओवादी कराएको थिए, अहिले पनि माओवादीका काना खोरन्ना आएर सबै माइती घर
तर शक्तिशाली वाम एकता गर्ने रे क्या अब सबैजना।
शक्तिशाली भएदेखि हाम्रो नि ऊ शक्तिशाली राजसभाको नि एकता हुन्छ भए जति सबै पुऱ्याउँछन्।
रासपालाई भित्तामा पुर्याउने रे,
अब यिनीहरूलाई नै भित्ता पुऱ्याउँछन्, के को यत्रो पुर्याए मात्रै हो, पुऱ्याउँदैनन् भने पुऱ्याउँदैनन्। अब आफै जेलभित्र जान्छन्, मासु भात कुप्लुका खान्छन्, जेलमा पानी कहाँ लाने भने नेपाल गन्जामा लाने।
नाकको डाँडी फुटाइदिन्छौँ भन्नुभएको छ।
आमा तपाईँले चाहिँ घन्टीको धेरै प्रशंसा गर्नुभयो होइन, तपाईँलाई कतै घन्टीले त लगानी गरेन।
लगानी के गर्नु पर्यो भने बाबु, लगानी गर्ने भए काठमाडौँमा बसेर हेर मैले गाई पालेर खाछ, फेरि हाम्रो छोराले गाई किन पाले भनेर भन्लान् कि के भन्लान् है।
आमा आमा
मलाई कसैले एक पैसाको लगानी गर्नु पर्दैन, 1 रुपियाँको कसैको एउटा पानी नखाने मान्छे पानी खान्छन् भने बरु म किनेर दिन्छु।
तपाईँले चाहिँ लगानी गरिदिनुहुन्छ पानी।
ल तिमीहरूले पानी ला भन त मुदार हो, एउटा बोतल पानी किनिदिन त म एउटा बोतल त।
आमा आमा आमा, एक एमालेको एकजना मान्यज्यूले के भन्नु भएको छ भने रवि र बालेनको घिरौला जत्रो नाक हामी फुटाउँछौँ भन्नुभएको
रवि र बालेनको घिनौला जत्रो नाक त अब रविले पनि पहिला रत्न पार्कमा बसेर घुमाएर टुँडी खेलमा नाका डाँडीमा हान्नुपर्छ भनेको हाने होइन, हानेर रगतै निकाल्न पर्छ भन्ने होइन।
छ।
अब उनले नाका डाँडी फुटाल्छु भनेको कारण अब हामी गठबन्धन हुन्छौँ, तिमीहरूलाई सबै हामी एकै पार्टी हुन्छौँ, देखिरहौला भन्ने होला क्या, त्यही हो।
प्रचण्ड र बाबुरामलाई ठिक ठाउँमा ल्यायौँ, अब चाहिँ यो बालेन र रविको पालो भन्ने कुरो छ।
यिनीहरू चोर भए एक ठाउँमा आउँछन्, चोर नभए एक ठाउँमा आउँदैनन्, त्यही हो। ल त्यही हालिदेऊ है, चोर भएर एक ठाउँमा आउने हो।
चोर भएर
जोगिनलाई क्या, जोगिनलाई डरले तुर्र।
देश बचाउन आउने रे।
4 महिनामा देश कहाँ गएको छ रिन्का बाबु छाती च्यानमा? 4 महिनामा देश कहाँ गएको छ रिन्का बाबु च्यानमा?
हस्, धन्यवाद आमा।
कहीँ गएको छैन देश।
यो रिस, यो आक्रोश तपाईँ पीडामा भएर आएको हो कि?
म त पीडामा नि होइन, के को पीडा नै सिधा, के को पीडा हुन हामीलाई?
तपाईँ खुसी भएर आएको यो चाहिँ जोस जाँगर
यिनीहरूले केही गर्दैनन् कि भनेर यिनीहरूलाई पनि सम्झाउन आएको।
तपाईँ यहाँ सम्झाउन आउनुभएको
त्यो केही गर्नुपर्छ है बाबु, केही गर्नु भने तिमीहरूले पनि चुटाइहालौ भने
आमा आमा, तपाईँ बोलेको सभापतिले झ्यालबाट सुन्दै हुनुहुन्छ रे माथि।
माथि चाहिँ मैले सुन्नुभयो
सुन्न परेको नि बाबु। यो रविलाई यो लालान यिनलाई मार्लान् भनेर रातभरि निन्द्रा नलाग्ने, दिनभरि निन्द्रा नलाग्ने, यो रविलाई जोगाउन भोट हाल्नुपर्छ है, बालेनलाई भोट हाल्नुपर्छ है भन्ने। ए यो गृहमन्त्रीलाई यो नेपालमा उठ्ने जतिलाई भोट मागिदिएको मैले टिकटकबाट है, त्यो हेर्नु।
घन्टीबाट उठ्नेलाई
अब यिनीहरूले नि केही गरेन भने अनि यिनीहरूले पिटाइ खानुपर्छ भने
लौरो ल्याएर तपाईँ
यिनीहरूले गरेन
मै कुटिदिन्छु पिटाइ, मै कुटिदिन्छु यिनीहरूले केही गरेन भने।
आउनुहुन्छ?
ए बाबु यस्तो यिनीहरूले हो, यिनीहरूले केही गरेन भने अब देशमा केही हुनेवाला चाहिँ छैन बाबु।
आमाले छोरोलाई कुट्न पायो होइन त? हो,
यो राजसभा हाम्रो जनताको शक्ति भनेको अन्तिम भनेको यो राजसभाले केही गर्ला भने चाहिँ हाम्रो विचार हो। केही गरेन भने चाहिँ जनता निराश हुने हो बाबु। हामीलाई कसैको लाउन नि परेन, खान नि परेन, देशमा विकास भयो भयो क्या। हाम्रो देशमा जहिले पनि अन्तबाट ल्याएर अरूको ऋण ल्याएर खाना लाउन परेर दुःख नहोस् भन्ने लाग्छ बाबु हो।
हस् हस्, धन्यवाद आमा।
ल आमा एकचोटि तपाईँ चाहिँ त्यहाँ गएर घन्टी बजाउनु पर्यो अब।
आमा
म त घन्टी बजाइदिइहाल्छु नि, किन नबजाउने, के हो ठुलो।
ल ल जाउँ ल।
आमा,
36 वर्षसम्म केही भएन क्या, अब होला कि भनेर यिनीहरूलाई देउता जसरी पूजा गरेको, यिनीहरू देउता जसरी पूजा गरेको, अब केही फेरि यिनीहरूले मैले गरे
ढुङ्गाको देउतै जसरी पूजा गर्नुहुन्छ।
ए घन्टीलाई त्यस्तो पूजा गर्नुहुन्छ तपाईँले?
गरे गरे मैले त गरे देउता जसरी पूजा गरे, फेरि देउता जसरी पूजा गरेर फेरि केही भएन भने त्यो ढुङ्गा सुङ्गा देउता नभनिकन फालिदिने हो।
देउती जसरी घन्टीले बजाउने फेरि अस्ति
केही गरेको छैन। 4 महिनामा केही हुन्छ? गर्भ बस्या त 4 महिना भयो भनेर भर्खर डाक्टरले भिडियो एक्सरे गर्छ, यत्रो गर्छ 4 महिनामा भर्खर गर्भ बस्या छ।
गर्व बस्दैछ अहिले।
अब जन्मिन 9 महिना लाग्छ, खुट्टाले हिँड्न पर्यो।
घन्टीले पनि केही गरेन भने के गर्ने त आमा? अब
घन्टीले गरेन भने नेपालीको यो मनको आशा मर्यो।
मऱ्यो अनि कहाँ जाने त नेपाली, कहाँ जाने त्यसो भए?
ल ल त्यही नेपाली कहाँ जाने? यिनीहरूलाई नै ए बाउ राम्रो गर है, ए बाउ राम्रो गर है, तिमीहरूले राम्रो गर्न पर्छ है भनेर झस्काइरहने, गाली गर्ने, तेरिमा मुर्दार भयो पनि भन्ने, गाली
ल ल
मुर्दार हो।
गर्ने, गाली गरे पनि ओहो मलाई गाली गरे भन्छन्, जे पनि कुरामा अँ हो भन्ने चाहिँ होइन क्या। फेरि अब सुकुम्बासीलाई गलत दिएर ननिकाल्ने, यिनीहरूलाई चारण जग्गा दिएर कतातिर दिएर यिनीहरूलाई राखिदिने, जहाँ जहाँका छन् त्यहीँ राखिदिने हो क्या। उनीहरूले काठमाडौँमा जग्गा चाहियो भनेर त यत्रो पाइन्छ, अमेरिकामा जान मन लाग्यो हामीलाई पाइयो।
ननिकालाउन सुकुम्बासी होइन त?
काम छोडी कैबेत कुकुरलाई नैबेत भने जस्तो।
ओहो आमा, उखान टुक्का त धेरै हान्नुभयो त।
कहाँ बस्ने त?
ए बाबु बरु यो धेरै मान्छे पाल्दा पाल्दा वाक्कै भइयो है, राजालाई ल्याएर राखिदियो नि म त ठिकै नै छ भन्छु।
होइन आमा, होइन सुकुम्बासीलाई ननिकालाउन, ए ननिकालाउ भन्दा भन्दै बालेनले स्वाट्टै निकाले, कुन चाहिँ चौरमा लगेर राखे, दुःख पाए।
आमा तपाईँ त जता नि झोला बोक्नुहुन्छ।
अब
अब दुःख त के पाउने, बिहान बेलुका भात खान दिएकै छ होला, काम त गरेर खान पर्यो, हातबाट भाँचिया छैन।
काम त गरेर खान पर्यो नि। हुम्ला जुम्लाका मान्छे उहाँ 55 डिग्रीको घाममा उहाँ जहाँ हिँका काठमाडौँको मान्छे 55 डिग्रीको घाममा गएर साउदीमा काम गरे हामीलाई भात खान दिएन भनेर रोएर हुँदैन क्या।
पञ्चायतको मान्छे अब स्थानीय चुनावमा उठ्नु पर्यो कि अब मेयरमा उठ्नुहोस्।
हिजो त सुकुम्बासीलाई नै पक्राउ गरे रे सुदन गुरुङले, समात्यो भित्र हालिदियो अरे।
अब पक्राउ किन गर्दैनन् त? सिंहदरबारमा खुकुरी लिएर जान्छु भने पक्राउ गर्दैनन्?
अनि सिंहदरबार जलाइदिन्छु भन्नेलाई चाहिँ पक्राउ गर्नु पर्दैन, ठेकदारको खुट्टा भाँचिदिन्छु भन्नेलाई चाहिँ पक्राउ गर्नु पर्दैन।
ठेकदारको खुट्टा भाँच्न परिहाल्छ नि। त्यहाँ मान्छे कति मर्छन्, ठेकदारले पैसा लिने कुम लिने, पैसा लिने ल्याउने, ठेकदार कुम ल्याउने, स्वास्नीसित अँगालो मारेर हिँड्ने, अनि ठेकदारलाई खुट्टा नभाँची हुन्छ भात?
यहाँ सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँ मिठो बोल्नु हुँदो रहेछ। ए दिदी, तपाईँ मिठो बोल्नु हुँदो रहेछ। अबको स्थानीय चुनावमा तपाईँ मेयरमा उठ्नु पर्यो।
ए बाबु, म मेयरमा उठ्दिएँ है, मैले थोरै पढे भएर धेरै पढ्न पाएको भए त मैले जाने थियो।
अब तपाईँ यति गरी भाइरल हुनुभयो, भाइरल भई सांसद भइन्छ भन्छन्, तपाईँ मेयरमा उठिदिनुहोस् अब।
ए बाबु, मेयर
तपाईँ भाइरल हुनुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीमा त भाइरल भएपछि टिकट फ्याट्टै पाइहाल्छ अरे।
टिकट फ्याट्टै पाइँदैन भने किन पाउनु?
तपाईँ मेयरमा जानु त दिदी अब।